समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। प्रतिनिधि सभाको पाँचौं अधिवेशनको सातौं बैठकद्वारा विभिन्न 4 विधेयक पारित। संघीय संसदको महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालद्वारा ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश। शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीद्वारा पारमाणविक विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गर्नुभएको थियो सार्वजनिक ऋण व्यवस्थापन विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक। प्रतिनिधि सभा बैठकमा अधिकांश सांसदहरूद्वारा चीनमा रहेका नेपाली विद्यार्थीहरूको स्वदेश फिर्तीको तयारीका बारेमा आफ्नो धारणा व्यक्त। सरकारले 5 दिनदेखि लगातार खोज्दा पनि चीनबाट ल्याउने नेपाली राख्ने ठाउँ नपाउनु दुखद भएको भन्दै संसद भवन नै खाली गर्न प्रस्ताव। संसद भवनमा नभएर हयात होटल राखेको जग्गा खाली गरेर राख्न पनि सांसदहरूको सुझाव। 300 रोपनी जग्गा कब्जा गरेर हयात होटल राख्नुभन्दा चीनबाट स्वदेश आउन चाहने विद्यार्थीलाई राख्नु उचित हुने सांसदहरूको भनाई। प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसदहरूद्वारा समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण। सांसदहरूद्वारा छाउगोठ भत्काएको प्रशंसादेखि उखु किसानका मागका बारेमा समेत सरकारको ध्यानाकर्षण। सांसद निरुदेवी पालद्वारा सुदूरपश्चिम र मध्यपश्चिमका छाउगोठ भत्काउन सफल भएकोमा गृह मन्त्रालयलाई धन्यवाद ज्ञापन। छाउगोठ भत्काएकोमा विरोध गर्नेलाई एक दिन मात्रै छाउगोठमा बसेर देखाउन सांसद पालको चुनौती। नेपालका मेडिकल कलेजले लिएको बढी शुल्क फिर्ता गर्ने सहमति भए पनि कार्यान्वयन हुन नसकेको बारे जानकारी गराउन सांसद डिला सङ्ग्रौलाको माग। एनसेल कर लाभांश विवाद, हयात होटल, ललिता निवास, यति होल्डिङ जस्ता प्रकरणका विषयमा छानबिन गरी यथार्थ जानकारी गराउन सांसद देवेन्द्र पौडेलको सुझाव। उखु किसानका लागि सरकारले दिएको अनुदानको रकम पुरै पाउने व्यवस्था मिलाउन सांसद दुर्गा पौडेल र देवप्रसाद तिमल सिन्हाको माग। कमसल निर्माण सामग्री प्रयोग गरेर कमजोर संरचना निर्माण गर्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्नेमा सांसदहरूको जोड। भुलवश कमसल सामग्री पर्न जाने भन्ने कुरा मान्न नसकिने संसदीय समिति सभापति कल्याणी खड्काको भनाई। अहिलेसम्मको स्थिति हेर्दा व्यवसायीहरूले मिले महत्वमा कमसल निर्माण सामग्री प्रयोग गरेको पाइएको खड्काको दावी। कुनै पनि काम समयमा सम्पूर्ण नगर्ने निर्माण व्यवसायीलाई पनि कारबाही गर्नुपर्ने सांसद गणेश पहाडीको जिकिर। कतिपय अवस्थामा धरौटी समेत जफत गरी कालो सूचीमा राख्ने र कारबाही गर्ने नीतिगत व्यवस्थाका कारण निर्माण कार्य प्रभावित हुने आएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाई। नेपालका लागि जापानी राजदूत मासामिची साइकोद्वारा सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेटवार्ता। नेपालको आर्थिक, सामाजिक सुशासन र प्रविधिको क्षेत्रमा सहयोग गर्ने राजदूत साइगोको प्रतिबद्धता। विशेष गरी नेपालमा प्रविधि र तालिमका लागि जापानले सहयोग गर्ने साइगोको भनाई। नेपाल र जापानको सम्बन्ध निकै पुरानो भएकोले दुई देशबीचको सम्बन्ध र सहकार्य अझ बलियो बनाउनु पर्ने सभामुख सापकोटाको भनाई। राष्ट्रसङ्घका आवासीय प्रतिनिधि जुलियान भ्यालेरीद्वारा न्यायका लागि लडिरहेकी गङ्गामाया अधिकारीसँग भेट। नेपाल सरकारले संक्रमणकालीन न्याय प्रक्रिया परिमार्जन गरी पीडितलाई न्याय दिनुपर्ने भ्यालेरीको भनाई। सबैलाई न्याय दिलाउन संक्रमणकालीन न्याय प्रक्रियामा परिमार्जन गर्नु आवश्यक रहेकोमा जोड। नेपालमा संक्रमणकालीन न्यायको प्रक्रिया विश्वसनीय ढङ्गले अगाडि बढ्न नसकेको गुनासो। सरकारले आफूलाई न्याय नदिएकोले राष्ट्रसङ्घसँग न्यायको अपिल गर्न बाध्य भएको गङ्गामाया अधिकारीको भनाई। अधिकारीद्वारा तत्कालीन सशस्त्र द्वन्द्वमा 17 वर्षीय छोरा कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्नलाई कारबाहीको माग। मकवानपुर प्रहरीद्वारा हेटौँडाकी 29 वर्षीय तेस्रो लिङ्गी अजिता भुजेलको हत्या भएको 18 दिनपछि 5 जनालाई पक्राउ गरी सार्वजनिक। माघ 4 गते राति अजिताको अर्धनग्न अवस्थामा हेटौँडा 5 क्याम्पा डाँडामा भेटिएको थियो शव। पक्राउ पर्नेमा हेटौँडा 9 का 18 वर्षीय सिमोन परियार, 11 की 20 वर्षीय एलिसा पाखरिन, 25 वर्षीय सुशील थापा मगर, 24 वर्षीय आशिष बल र 21 वर्षीय बुद्ध लामा। ना 6 ख 6527 नम्बरको ट्रकका सहचालक परियार र थापा मगरले भुजेलसँग अनैतिक सम्बन्ध गरी विवाद भएपछि हत्या गरेको प्रहरीको भनाई। अजिताको मोबाइल लोकेसनको आधारमा उनीहरूलाई पक्राउ गरेको प्रहरीद्वारा जानकारी। डिजिटलको क्षेत्रमा उपलब्धि धेरै भए जस्तो देखे तापनि अन्य देशको तुलनामा नेपाल धेरै पछाडि रहेको पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहको भनाई। डिजिटल नीतिका विषयमा सरकार स्पष्ट रहेको तर कार्यान्वयन गर्ने निकायहरू तयारी अवस्थामा नहुँदा समस्या आएको जिकिर।
नेपालमा दूरसञ्चारको कार्यान्वयन पक्ष सुस्त गतिमा गइरहेकोले यसमा राज्यले विशेष ध्यान दिनुपर्ने सेवा प्रदायकहरूको भनाई। हात्तीपाइले रोग नियन्त्रणका लागि कपिलवस्तुमा लगातार 12 वर्ष अभियान सञ्चालन गरिए पनि 12.5%मा अझै हात्तीपाइले संक्रमण। हात्तीपाइले संक्रमणमा कपिलवस्तुलाई अति जोखिममा रहेको विश्व स्वास्थ्य संगठनद्वारा तथ्याङ्क सार्वजनिक। हात्तीपाइले रोगी बढिरहेको जिल्लाका रूपमा सूचीकृत कपिलवस्तुमा विगत 2064 सालदेखि लगातार अभियान सञ्चालन गरिए पनि प्रभावकारिता देखिएन। 11 वर्षसम्म अभियान सञ्चालन गर्दा समेत प्रभावकारी नभएपछि नयाँ रणनीतिका साथ अभियान सञ्चालन गर्न लागि जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुको भनाई। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिक्त रहेको उपकुलपति पदमा नियुक्ति प्रक्रिया अघि बढ्यो। 3 जनाको नाम सार्वजनिक भएसँगै बीपी प्रतिष्ठानका चिकित्सक तथा कर्मचारीमा प्रतिष्ठानभित्रकै वा बाहिरबाट नेतृत्व ल्याउने भन्ने बहस सुरु। प्रतिष्ठानका प्राध्यापक, चिकित्सक र कार्यरत कर्मचारी भित्रैबाट र बाहिरबाट उपकुलपति बनाउनु पर्ने भन्दै दुई ध्रुवमा विभाजित। विगतका केही नेतृत्व बदमास भए भन्दैमा सबैको क्षमता र योगदानलाई अवमूल्यन गर्न नहुने कर्मचारीहरूको जोड। विगतका जस्तै गुटबन्दी र खिचतानी मौलाउने भएकाले बाहिरबाटै योग्य व्यक्ति ल्याउनु पर्ने केहीको धारणा। लालपूर्जा अनुसारको जग्गा नहुँदा पुनः नापेर छुट्याइदिन कपिलवस्तुको विजयनगरका स्थानीयको माग। जग्गा भएर पनि अनुमानकै भरमा बस्नु परेको भन्दै स्थानीयले गरेका हुन् सरकारसँग पुनः जग्गा नापीको माग। 2045 सालमा सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको पूर्जा अनुसारको जग्गा भोगचलन गर्न नपाएको स्थानीयको भनाई। बाँकेको कोहलपुरदेखि सल्यानको घुयाबारी जोड्ने अन्तर्प्रदेशीय पर्यटन मार्ग निर्माण पश्चात सल्यानका स्थानीयहरूलाई सहज हुने। सडक खण्ड निर्माणपछि कोहलपुर पुग्न केवल 1 घण्टा लाग्ने। बाँके र सल्यानलाई जोड्ने अति छोटो मार्गका रूपमा रहेको सडक खण्डलाई तीव्र गतिमा निर्माण गरिने निर्माण समितिको भनाई। भोजपुरको पौवादुङमा गाउँपालिकाद्वारा विद्यार्थीलाई न्यानो कपडा वितरण अभियानको सुरुवात। चिसोका कारण पठन पाठनमा समस्या भएपछि माथिल्लो भेगका विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको गाउँपालिकाद्वारा जानकारी। पौवादुङमा 1 श्यामशिलास्थित राधाकृष्ण माविका 462 र तिवारी भन्ज्याङ माविका विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको भनाई। श्री एयरलाइन्सले माघ 24 गते शुक्रबारदेखि काठमाडौँबाट पोखरा नियमित उडान गर्ने। बोम्बार्डियरको Q400 जहाजबाट यो रुटमा उडान गर्न लागि एयरलाइन्सद्वारा जानकारी। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी एयरलाइन्सले नियमित उडान गर्न लागेको जानकारी। मंगलबार सुनको मूल्यमा गिरावट, तोलामा 500 रुपैयाँले घटेर छापावाला सुन प्रति तोला 76,000 रुपैयाँमा कारोबार। नेपाल व्यवस्थापन सङ्घको 39औं राष्ट्रिय व्यवस्थापन सम्मेलन माघ 24 गते हुने। सम्मेलनका अवसरमा आर्थिक र सामाजिक क्षेत्रमा योगदान पुर्याएका एसियाली नेतृत्व सम्मान साँझबाट सम्मान गरिने। नोभेल कोरोना भाइरसका कारण छिमेकी देश चीनबाट आउने पर्यटक घट्ने भएपछि नेपालद्वारा नयाँ वैकल्पिक बजारको खोजी गरिने। कोरोना भाइरस फैलन नदिन नेपालले आवश्यक सतर्कता अपनाएको भन्दै ढुक्क भएर नेपाल भ्रमण गर्न आग्रह। छिमेकी देश चीनले नोभेल कोरोना भाइरस फैलन नदिन उच्च सतर्कता अपनाएकाले नेपाल आउने पर्यटक कम हुने हानको अनुमान। नयाँ रणनीतिका साथ नयाँ कदम चालिने नेपाल भ्रमण वर्ष सचिवालयको दावी। नेपालमा एकजनामा संक्रमण देखिएको र उक्त बिरामी स्वस्थ भइसकेकोले र बाँकी 5 जनामा शङ्का देखिए पनि उनीहरू सुरक्षित रहेको हानको भनाई। प्राविधिक तथा व्यावसायिक तालिम परिषदद्वारा सिप हुन्छ हातमा रोजगारी साथमा भन्ने नाराका साथ जनचेतना अभियान सुरु। प्राविधिक शिक्षामा सरकारी लक्ष्यअनुसार विद्यार्थीलाई आकर्षित गर्न अभियान सुरु गरिएको परिषदको भनाई। प्राविधिकतर्फ उत्पादन भएका जनशक्तिमध्ये 70% जनशक्ति लेभल 1बाट उत्पादन भइरहेको तथ्याङ्क। 68% विद्यार्थीहरू भर्ना भइसके पनि 32% सिट अझै रिक्त। सिक्का पैसाको संरक्षण गर्दै पाटनका गम्भीर ध्वज जोशी आफ्नो पसलमा नोट तथा सिक्काहरू सङ्कलन गर्नुका साथै ग्राहकहरूले ल्याएको सिक्कालाई पनि संरक्षण गर्दै आएको जोशीको भनाई। जोशीको पसलमा लिच्छवीकालीन, मल्लकाल र शाहकालका सिक्काहरू पाइने जोशीद्वारा जानकारी। पुराना सामानबारे नयाँ पुस्तालाई सिकाउन पनि संरक्षण आवश्यकता रहेको जोशीको भनाई। सन् 1978मा जापानी वस्तुकलाविद प्राध्यापक केन्जो टागेले तयार पारेको लुम्बिनी गुडी योजना 41 वर्ष बितिसक्दा समेत अधुरो। 4 दशकमा 80% मात्रै काम सम्पन्न, गुरु योजनाको 20% काम अपुरो रहेको कोषद्वारा जानकारी। बजेट अभावकै कारण अपेक्षाकृत काम हुन नसकेको कोषको भनाई। गुरु योजना सम्पन्न गर्न अझै 6 अर्ब रुपैयाँ आवश्यक पर्ने। जुम्लाको कन्का सुन्दरी गाउँपालिका 2 को प्रेम एडीको गोठमा आगलागी हुँदा उनकी श्रीमती भेटेनी एडीको मृत्यु।
10 वर्षीय बालकलाई अपहरण गरेको अभियोगमा पर्साका रमेश राम र बारा परसौनीका राजु राम पक्राउ, बालकको सकुशल उद्धार। नागार्जुन सिउचटा डेरा गरी बस्ने मकवानपुरका रामबहादुर थापा मगर 4 किलो लागु औषध प्लान्ट सहित पक्राउ। काठमाडौँ स्वयम्भूका सोनाम लामाको घरमा जुवातास खेलिरहेको अवस्थामा 3 जना नगद 1,01,500 रुपैयाँ सहित पक्राउ। कास्कीमा प्रसाद गुरुङको कोठामा जुवातास खेलिरहेको अवस्थामा रबिन गुरुङ लगायत 6 जना नगद 54,185 रुपैयाँ सहित पक्राउ। 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरिएको अभियोगमा मुसिकोटका चुरबहादुर राणा, टेकबहादुर कुमार र बागलुङका सनु दगामी घरती मगर पक्राउ। विराटनगर महानगरपालिका 15बाट सुनसहित भारतका चन्दन भौमिक पक्राउ। नोभेल कोरोना भाइरसको संक्रमण रोक्नका लागि गरिएको प्रयासमा कमी कमजोरी भएको चीनका उच्च नेतृत्वद्वारा स्वीकार। स्कटल्यान्डकी महिला वैज्ञानिक डाक्टर केट ब्राडफ्रिक कोरोना भाइरस विरुद्धको खोप आविष्कार गर्ने अनुसन्धानमा। ब्राडफ्रिक करिब 20 वर्षदेखि खतरनाक रोग विरुद्धको खोप बनाउने काममा संलग्न हुँदै आएको जानकारी। यसअघि पनि इबोला, जिका जस्ता रोग विरुद्धको औषधि बनाउन सफल। न्युरो टिम एनआरटीलाई हराउँदै फ्रेन्च क्लब सहित स्मारक ए डिभिजन लिगमा चौथो जित हात पार्न सफल। दशौं चरणको अन्तिम खेलमा फ्रेन्चद्वारा एनआरटी 2-0 गोल अन्तरले पराजित। जितसँगै 10 खेलबाट 14 अङ्क जोड्दै फ्रेन्च 9औं स्थानमा उक्लदा समान खेलबाट 15 अङ्क भएको एनआरटी 7औं स्थानमा। बङ्गलादेशमा आयोजना हुने Asian volleyball confederation ABC central zone पुरुष भलिबल च्याम्पियनसिपका लागि नेपालद्वारा प्रारम्भिक टोलीको घोषणा। च्याम्पियनसिपका लागि नेपाल भलिबल सङ्घद्वारा 18 सदस्यीय प्रारम्भिक टोलीको लगायो टुङ्गो। 13औं दक्षिण एसियाली खेलकुदको टिममा रहेका 13 खेलाडी र त्यसबाहेकका 5 खेलाडी साग टिम बाहिरबाट समावेश। बङ्गलादेशमा आयोजना हुने एबिसी सेन्ट्रल जोन चैतको पहिलो साताबाट सुरु हुने। बागमती प्रदेश अन्तर्गतका 13वटै जिल्लाका खेलकुद विकास समितिका पदाधिकारीले लिए शपथ। 4 सदस्य सहित अध्यक्षलाई प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीले गराउनुभयो शपथ। शपथ ग्रहणसँगै सम्बन्धित जिल्लाका अध्यक्ष र सदस्यलाई नियुक्ति पत्र पनि दिइयो। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।